स्वागत छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ। नेपालमा लकडाउन भएको पनि धेरै भइसकेको छ र अझ यो दोस्रो फेजको लकडाउन हो। काठमाडौँ भ्याली लगायत चाहिँ नेपालका 42वटा जिल्लामा चाहिँ यतिखेर लकडाउन रहेको छ र यो लकडाउनमा चाहिँ नेपाली जनताले धेरै दुःख पाएको छ। विशेष गरी दुःख पाउनुको कारण के छ भने लकडाउन गर्न जानेको सरकारले नेपाली जनताको लागि खासै केही राहतहरू चाहिँ केही उपलब्ध गराएको देखिँदैन। विदेशमा जस्तै भोटर लिस्टको कारण, भोटर कार्डको भरमा, विभिन्न कार्डको भरमा आफ्ना जनताहरूलाई चाहिँ विभिन्न राहत प्याकेज दिइरहेको छ। तर चाहिँ नेपालमा चाहिँ लकडाउन मात्र गर्नु जानेको छ, तर चाहिँ कुनै पनि खालको चाहिँ राहत नदिएको कारण जनता एकदम आकर्षित देखिएको छ, जुन एउटा समस्याको कुरा पनि हो।
यो तरकारी बनाइ हिँडेको नि एक्ला। ए, सबै बन्द भयो कि रहेछ।
नेपाली जनताको एउटा चाहना के छ भने लकडाउन गर्न जाने सरकारले कमसेकम राहत पनि दिन जानेको भए अत्यन्त राम्रो हुने थियो, तर त्यो भइरहेको अवस्था छैन। खालि बन्द गर मात्र भन्ने र कोरोनाको सङ्क्रमणको दर देखाउने, कतै यो खेल हो कि भन्ने कुरा पनि आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ धेरै नेपालीहरू त्रसित बनिरहेको छन्। कमसेकम लकडाउन गर्दाखेरि चाहे निम्न वर्ग होस् चाहे मध्यम वर्ग होस्, सबै वर्गको लागि चाहिँ उचित राहत दिएको भए सबै घर घरमा चाहिँ बस्न सक्थे, घर घरमा चाहिँ बन्दाबन्दी गरेर बस्थे। यसरी चाहिँ बाहिर आएर चाहिँ लकडाउन उल्लङ्घन गर्दैन थियो भन्ने कुरा पनि आएको छ। यो विषयमा चाहिँ हिजो मात्र ख्यातिप्राप्त नायिका गौरी मल्लले एउटा राम्रो उदाहरण दिनुभएको थियो। अब लकडाउनको हामीले विरोध गर्ने बेला आइसकेको छ। लकडाउनको खेल कहिलेसम्म गर्ने हो उहाँले भन्नुभएको थियो, सही कुरा हो त्यो चाहिँ। अब सधैँ यसरी बन्दाबन्दीको रूपमा बस्ने कि कुनै विकल्प दिने? किन भन्दाखेरि नेपाली लकडाउन धेरै खेप्न सक्दैन, नेपाली लकडाउनलाई चाहिँ धेरै धान्न सक्दैनन्। कि त सरकार मजबुत हुनुपर्यो, सरकार विभिन्न राजनीतिमा व्यस्त छन् र नेपाली जनतालाई चाहिँ लकडाउनमा राखेर अनेकन राजनीति गरिरहेछन्, त्यो निश्चित रूपमा राम्रो होइन। नेपाली जनताले को धैर्यको बाँध फुट्न लागिसकेको अवस्था रहेको छ। करिब करिब 4 महिनाको पहिलो फेजको लकडाउन र यो दोस्रो फेजको लकडाउन पनि तेस्रो हप्ता नाग्न लागिसकेको छ। अझै दसैँसम्म लकडाउन गर्नुपर्छ भनेर चाहिँ सिडिओहरूले भन्दै गरेको अवस्था पनि रहेको छ। र नेपालमा जनप्रतिनिधिहरूको निर्वाचित भइसकेको जनप्रतिनिधिले चाहिँ अँगालेको देशमा चाहिँ यतिखेर फेरि लकडाउन गर्ने जिम्मा चाहिँ कर्मचारी तन्त्र यानि सिडिओहरूलाई दिएको छ। त्यो राम्रो हो या होइन, अब नेपाली जनताले बुझ्नुपर्ने अवस्था आइसकेको छ। र अब हाम्रा जनप्रतिनिधिहरू के गरिरहेछ भन्ने कुरा हामीले खोज्नुपर्ने अवस्था भइसकेको छ। त्यसले गर्दा लकडाउन मात्र समस्याको समाधान होइन भन्ने कुरा पनि देखिरहेको छ। विभिन्न अब स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्नु लगायत चाहिँ एकदमै अब यो कोरोनाबाट कसरी बच्ने र बचाउने भन्ने विषयमा हामी लाग्नु अत्यन्त जरुरी भइसकेको छ। सरकारले यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता भइसकेको छ। धन्यवाद, नमस्कार।